एक नाबालिग गायिकामाथि बलात्कार गरेको अभियोगमा थुनामा रहेका अभिनेता पल शाहमाथिको अनुसन्धान प्रहरीले सकाएको छ। जाहेरी परेको 4 दिनपछि आत्मसमर्पण गरेका शाहमाथि तनहुँ प्रहरी कार्यालयले अदालतको अनुमतिमा अनुसन्धान सुरु गरेको थियो। अनुसन्धान पूरा गरेर प्रहरीले जिल्ला सरकारी वकिलको कार्यालय तनहुँमा उक्त मुद्दाको फाइल बुझाएको छ। ती नाबालिगले गत फागुन 11 गते तनहुँ प्रहरी कार्यालयमा पल विरुद्ध जाहेरी दिएकी थिइन्। फागुन 15 गते प्रहरी सामु आफै उपस्थित भएका उनलाई जिल्ला अदालत तनहुँले पहिलो पटक 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको थियो। त्यसपछि दोस्रो पटक 12 दिन र त्यसपछि 5 दिनका लागि म्याद थप गरेर प्रहरीले शाहमाथि अनुसन्धान गरेको थियो। तनहुँमा अनुसन्धान भइरहेको समयमा जिल्ला प्रहरी कार्यालय नवलपरासी बरघाटले पनि शाहमाथि अनुसन्धान गरेको थियो। गायिकाले तनहुँपछि नवलपरासीमा शाह विरुद्ध जाहेरी दिएकी थिइन्। एक हप्ता लामो अनुसन्धानपछि प्रहरीले सरकारी वकिलको कार्यालयमा मुद्दाको फाइल बुझाएको थियो। सरकारी वकिलले नवलपरासी जिल्ला अदालतमा शाह विरुद्ध बलात्कारको मुद्दा दर्ता गरिसकेको छ। तनहुँको सरकारी वकिलको कार्यालयले 1-2 दिनभित्रमा अभियोग पत्र तयार गरेर अदालतमा मुद्दा दर्ता गर्ने तयारी गरेको छ। तनहुँ र नवलपरासीको प्रहरी कार्यालयमा गायिकाले दिएको जाहेरीमा शाह विभिन्न ठाउँमा पटक पटक मदिरा सेवन गरेर जबरजस्ती करणी गरेको उल्लेख छ। पल शाह भने प्रहरीसँगको बयानमा जबरजस्ती करणी गरेको कुरा अस्वीकार गरेको बताएको छ। प्रहरी सामु भने सबुतको लागि अडियो रेकर्ड लगायत अन्य सबुतहरू प्रहरी सामु रहेको जानकारीमा आएको छ। दर्शकवृन्द, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला।